मिरमिरे लघुवित्तको नाफामा उछाल, 37 रुपैयाँले बढ्यो प्रति सेयर आम्दानी। मिरमिरे लघुवित्त वित्तीय संस्था लिमिटेडले चालु आर्थिक वर्षको पहिलो त्रैमासको वित्तीय विवरण सार्वजनिक गरेको छ। उक्त विवरण अनुसार समीक्षा अवधिसम्म आइपुग्दा संस्थाले 6 करोड 37 लाख 61 हजार रुपैयाँ खुद नाफा आर्जन गर्न सफल भएको छ। यो नाफा रकम गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 193.33%ले धेरै हो। गत आर्थिक वर्षको यसै अवधिमा संस्थाले 2 करोड 17 लाख 37 हजार रुपैयाँ खुद नाफा आर्जन गरेको थियो। चालु आर्थिक वर्षको पहिलो त्रैमाससम्म संस्थाको सञ्चालन मुनाफा पनि बढेर 10 करोड 12 लाख रुपैयाँ पुगेको छ। संस्थाको खुद ब्याज आम्दानी पनि 115.71%ले बढेर 13 करोड 33 लाख रुपैयाँ पुगेको छ। संस्थाको चुक्ता पुँजी 43 करोड 50 लाख रुपैयाँ र जगेडा कोषमा 41 करोड 17 लाख रुपैयाँ सञ्चित छ। संस्थाको वार्षिक प्रतिसेयर आम्दानी EPS 37 रुपैयाँले बढेर 58 रुपैयाँ 62 पैसा पुग्दा प्रतिसेयर नेटवर्थ 194 रुपैयाँ 65 पैसा रहेको छ। नाडेप लघुवित्तको लाभांश घोषणा, 20% बोनस दिने। नाडेप लघुवित्त वित्तीय संस्था लिमिटेडले लाभांश घोषणा गरेको छ। संस्थाको कार्तिक 10 गते बसेको सञ्चालक समितिको बैठकले गत आर्थिक वर्ष 77-78 को मुनाफाबाट संस्थाका सेयरधनीहरूलाई चुक्ता पुँजीको 20% बोनस सेयर र कर प्रयोजनका लागि 1.053% नगद गरी कुल 21.053% लाभांश वितरण गर्ने घोषणा गरेको हो। उक्त प्रस्तावित लाभांश नेपाल राष्ट्र बैंकबाट स्वीकृत भई संस्थाको आगामी साधारण सभाबाट पारित भए पश्चात वितरण गरिनेछ। गणपति लघुवित्तले गर्यो लाभांश घोषणा, लगानीकर्तालाई 19% बोनस। गणपति लघुवित्त वित्तीय संस्था लिमिटेडले लाभांश घोषणा गरेको छ। संस्थाको कार्तिक 10 गते बुधबार बसेको सञ्चालक समितिको बैठकले गत आर्थिक वर्ष 77-78 को मुनाफाबाट संस्थाका सेयरधनीहरूलाई चुक्ता पुँजीको 19% बोनस सेयर र कर प्रयोजनका लागि 1% नगद गरी कुल 20% लाभांश वितरण गर्ने घोषणा गरेको हो। उक्त प्रस्तावित लाभांश नेपाल राष्ट्र बैंकबाट स्वीकृत भई संस्थाको आगामी साधारण सभाबाट पारित भए पश्चात वितरण गरिनेछ। साताभर नै सेयर बजारमा हरियाली, लगानीकर्ताको मनोबल बढ्यो। साताको अन्तिम कारोबार दिन आज बिहिबार पनि सेयर बजारमा हरियाली देखिएको छ। यो साता 5 कारोबार दिन नै बजार बढेको हो। सेयर बजारमा फेरि लगातार हरियाली देखिन थालेपछि लगानीकर्ताहरूको मनोबल पनि बढेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार आज बिहिबार सेयर कारोबार मापक नेप्से परिसूचक 13.04 अङ्कले बढेर 2782.16 बिन्दुमा पुगेको छ। नेप्से 0.47%ले बढेको हो। यस्तै सेन्सेटिभ परिसूचक पनि 4.42 अङ्कले बढेर 520.98 बिन्दुमा पुगेको छ। कुल 222वटा कम्पनीको 92,36,613 किता सेयर खरिद बिक्री हुँदा 5 अर्ब 39 करोड 52 लाख 68 हजार 628 रुपैयाँ बराबरको कारोबार भएको नेप्सेले जनाएको छ। स्टकका अनुसार कारोबार भएका 13 उपसमूहमध्ये 7वटा उपसमूहको सेयर बढेको छ भने बाँकी 6वटा उपसमूहको सेयर घटेको छ। बिहिबार नेसनल हाइड्रोपावर कम्पनी लिमिटेडको सर्वाधिक कारोबार भएको छ। कम्पनीको 29 करोड 19 लाख 5 हजार रुपैयाँ बराबरको कारोबार भएको हो। आज रिडी हाइड्रोपावर डेभलपमेन्ट कम्पनी लिमिटेडको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। कम्पनीको सेयर मूल्य 10%ले बढेर प्रति किता 797 रुपैयाँ 50 पैसा पुगेको हो। यस दिन एभरेस्ट इन्सुरेन्स कम्पनीको संस्थापक सेयरको मूल्य सबैभन्दा धेरै घटेको छ। कम्पनीको संस्थापक समूहको सेयर मूल्य 7.79%ले घटेर 446 रुपैयाँ 30 पैसामा झरेको हो।
लाभांश पारित गर्न गुराँस लाइफले डाक्यो साधारण सभा, कार्तिक 23 गतेदेखि book close. Guras life insurance company लिमिटेडले वार्षिक साधारण सभा आह्वान गरेको छ। कम्पनीको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार कम्पनीको 11औं वार्षिक साधारण सभा मङ्सिर 10 गते शुक्रबार कम्पनीको प्रधान कार्यालय श्रीराज भवन तिनकुने काठमाडौँमा बिहान 11 बजेदेखि भर्चुअल माध्यमबाट आयोजना हुनेछ। सभामा कम्पनीको साउन 24 गते आइतबार बसेको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार आर्थिक वर्ष 75-76 को मुनाफाबाट कम्पनीका शेयरधनीहरूलाई हाल कायम चुक्ता पुँजीको 5.50% बोनस सेयर र कर प्रयोजनका लागि 0.289% नगद गरी कुल 5.789% लाभांश वितरण गर्ने प्रस्ताव पारित गरिनेछ। कम्पनीले साधारण सभा तथा लाभांश वितरण प्रयोजनका लागि कार्तिक 23 गतेदेखि मङ्सिर 10 गतेसम्म बुक क्लोज गर्ने निर्णय गरेको छ। त्यसैले कार्तिक 22 गतेसम्म नेपाल स्टक एक्सचेन्ज नेप्सेमा कारोबार भई कायम भएका शेयरधनीहरूले मात्र साधारण सभामा भाग लिन र लाभांश प्राप्त गर्न सक्नेछन्। रिडी र रैराङ हाइड्रोपावरबीच मर्जरको प्रस्ताव, सञ्चालकहरूको नियतमा प्रश्न। अहिले बजार रिडी हाइड्रोपावर डेभलपमेन्ट कम्पनी लिमिटेड र रैराङ हाइड्रोपावर कम्पनी लिमिटेडका बीच हुने भनिएको मर्जरले तातिएको छ। दुवै कम्पनीले यसै महिनामा हुने आआफ्ना वार्षिक साधारण सभामा मर्जर र प्राप्ति सम्बन्धी विशेष प्रस्ताव लिएर जाँदैछन्। यसो त केही वर्ष अघि नै यी दुई कम्पनीहरूले आफ्नो वार्षिक साधारण सभाबाट मर्जरको प्रस्ताव पारित गराइसकेका छन्। तर पनि यी कम्पनीबीच अझै मर्जर भएको छैन। केही वर्ष अघिको साधारण सभाले पारित गरिसकेको मर्जर तथा प्राप्ति सम्बन्धी प्रस्ताव पुनः साधारण सभाको विशेष प्रस्तावका रूपमा आउनु सेयरमा चलखेल गर्ने नियत रहेको कतिपय लगानीकर्ताहरूको तर्क रहेको छ। नेप्सेमा तेह्रथुम पावरको आइपिओ सूचीकृत, आइतबारबाट कारोबारमा आउने। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा बिहिबार तेह्रथुम पावर कम्पनी लिमिटेडको साधारण सेयर आइपिओ सूचीकृत भएको छ। स्टकका अनुसार कम्पनीको 40 लाख किता साधारण सेयर आइपिओ नेप्सेमा सूचीकृत भएको हो। नेप्सेले कम्पनीको पहिलो कारोबारका लागि प्रति सेयर न्यूनतम 84 रुपैयाँ 74 पैसादेखि अधिकतम 254 रुपैयाँ 22 पैसासम्म ओपनिङ रेन्ज निर्धारण गरेको छ। अब आइतबारबाट दोस्रो बजारमा कम्पनीको कारोबार सुरु हुनेछ। साहस ऊर्जाको आइपिओ नेप्सेमा सूचीकृत, अधिकतम रेन्ज 405 रुपैयाँसम्म। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा आज बिहिबार साहस ऊर्जा कम्पनी लिमिटेडको साधारण सेयर आइपिओ सूचीकृत भएको छ। स्टकका अनुसार कम्पनीको 3 करोड 50 लाख किता साधारण सेयर आइपिओ नेप्सेमा सूचीकृत भएको हो। नेप्सेले कम्पनीको पहिलो कारोबारका लागि प्रति सेयर न्यूनतम 135 रुपैयाँ 11 पैसादेखि अधिकतम 405 रुपैयाँ 33 पैसासम्म ओपनिङ रेन्ज निर्धारण गरेको छ। कम्पनीको कारोबार पनि आइतबारबाट सुरु हुनेछ। 400ले बढ्यो सुनको भाउ, चाँदीको मूल्य स्थिर। बिहिबार सुनको मूल्य तोलामा 400 रुपैयाँले बढेर प्रति तोला 92,400 रुपैयाँ कायम भएको छ। यता चाँदीको मूल्य भने स्थिर रहेको छ। आज पनि चाँदीको मूल्य प्रति तोला 1250 रुपैयाँमा नै कारोबार भएको महासंघले जनाएको छ।